आज आफ्नो एउटा तपाईँले सङ्गठनलाई चाहिँ एउटा बलियो अथवा यहाँको समस्याहरूको समाधान गर्नको निम्ति आउनुभएको छ। तर यताउता जे नै गरे पनि एउटा मुद्दाकै कुरा आउँछ, किनभने दीर्घकालीन जुन समस्याहरू छ, यो समस्याको जुन प्रश्नहरू छ होइन, यसको उत्तर पनि आज पक्कै पनि हामी पाउँछौँ। र अहिले जुन एउटा सभा भयो होइन, उक्त सभामा कतिवटा एउटा यस पहाडको भाजपासँग कुराहरू नमिलेको जस्तो पनि सुन्यो अथवा बुझ्यो। यस विषयलाई कस्तो प्रकारले लिनुहुन्छ तपाईँले?
किन भाइ, यस्तो हो है, हजुरको अब प्रश्नको एउटा उत्तर दिनुहोस्। मेन कुरो के हो भने सबैलाई गोर्खाल्यान्ड चाहिन्छ। यो बिमल गुरुङलाई मात्र होइन, तिमीलाई मात्र होइन, सबैलाई गोर्खाल्यान्ड चाहिन्छ। अनि गोर्खाल्यान्डको लागि 1986देखिको लडेर आएको हो। अनि जुन प्रकारले एउटा सङ्घर्ष गर्यो, सङ्घर्ष गर्दै जाँदाखेरि हाम्रै आफ्नो मान्छेहरूले तलमाथि गरेर नै हाम्रो मुद्दालाई धेरै असुविस्ता भयो। केही चिज हुने कुरोमा, भइहाल्ने कुरोमा तर फुटाउने काम गरे नि। यो गल्ती के भन्नु अब है, यहाँ यसका भन्दा पनि एकछिन साह्रै मजा पनि लाग्दैन रहेछ, किनभने मान्छेले अब त्यो एकछिन बुझ्दो रहेछ, त्यहाँबाट फेरि सकिहाल्दो रहेछ हो। तर अब हाम्रो सबैको चाहना इच्छा छ गोर्खाल्यान्ड किन हुँदैन, हुनुपर्छ। यसको लागि सङ्घर्षमा गरेर 3.5 वर्ष विस्तारको जिन्दगी पनि निकालियो, धेरैभन्दा धेरै कसरत गरे पनि आजसम्म गरिरहेका छौँ। अब अहिले घडी चाहिँ अब एउटा बाटो बनिँदैछ। हाम्रो सोचाइ, हाम्रो भनाइ चाहिँ यो हो, बाटो बनाइँदैछ। त्यो बाटोमा चाहिँ हामीलाई भारतका गृहमन्त्रीले चाहिँ यो प्रकारले कुरा गर्नुहोस् स्टेट होल्डरसँग, पार्टीको नेतृत्वहरूसँग भनेर उहाँले हामीलाई भनिसकेपछि हामी त्यो ढाँचामा काम गर्दैछौँ, त्यो विषयमा जाँदैछौँ। तर हामीले कुनै व्यवस्था लिइहाल्ने कुरा होइन, हामीलाई देऊ भन्ने कुरामा होइन, अनि हामीले एक्सेप्ट गरिहालेको कुरा होइन। मेन मुद्दा त हाम्रो गोर्खाल्यान्ड छ। तर उहाँहरूले जुन कुरो स्टेक होल्डरकोसँग बात मार्नुहोस्, यहाँको एउटा बेस्ट अफ the best संवैधानिक समाधान हामी गराउँछौँ भनेर भन्दैछ। अनि त्यो बेस्ट अफ the best संवैधानिक समाधान चाहिँ के हुन्छ भन्ने कुरो त त्यो भित्र भोलिको दिनको डाइलगमा हो नि त, डिस्कसनमा हो नि त। अनि बिना डाइलग नभइकन हामीले कुनै पनि कुराहरू यो त्यो भन्नु चाहिँ उचित होइन। अनि यहाँ चाहिँ के हो भने अब यहाँ भारत सरकार र बङ्गाल सरकारसँग बातै भएको छैन। हामीले बार बार भनेको छौँ, हामी सबै एकजुट हौँ। एकजुट भएर एउटा मुख गऱ्यौँ भने, हाम्रो आवाज एउटा भयो भने 10वटा कुरा भारत सरकारले सोच्ने कुरा हुँदैन नि त। तर हामी एकै हुँदैनौँ, हाम्रो एउटा मुखै त हुँदैन। हामीले राखेको मिटिङमा मेन मेन लिडरहरू नै आउँदैन। कुरा बुझ्नु भने त लिडर आउनु पर्ने नि, नीति त लिडरले बनाउँछ नि होइन। अनि त्यो चिजहरूमा अब धेरै कुरा असुविस्ताहरू हुन्छ। अनि एक भएर अगाडि गयो भने भारत सरकार नमान्ने कुरा होइन नि, सोच्नुपर्छ नि उनीहरूले पनि। कुनै पनि उनीहरूले केही कुरो थोप्नुभन्दा अगाडि सोच्नु परेको परेन। तर त्यो चिजहरू हामीले भारत सरकारलाई चाहिँ त्यो एउटा देखाउन हामी युनिटी भन्ने कुरो चाहिँ हाम्रो। तर अब यहाँ चाहिँ के भने बिमल गुरुङको अलग्गै, रोशन गुरुङको अलग्गै, यहाँ मोहन घिसिङको अलग्गै, राजु विष्टको अलग्गै, होइन, यता सिपिआरएमको अलग्गै, परेवा पाखरिनको अलग्गै, अजय भाइको अलग्गै, अनि यता के अरे अहिले सञ्जय थुनुवारको अलग्गै, कुनै के को अलग्गै है, विक्रम आदिराईको अलग्गै। भाइ, पार्टी खोलेको त हामी त 2007मा हो नि। 2007देखि 2026 पुग्दाखेरि पनि पार्टीलाई हामीले एज it is राखेर काम गरेको नि। 2 दिन खोलेर 3 दिनमा बन्द गर्ने पार्टी त होइन नि हाम्रो, होइन। अनि 2 दिन खोलेर 4 दिन 5 दिनसम्म गोर्खाल्यान्ड 5-6 दिनदेखि बन्द भयो भने के हुन्छ? एउटा राम्रोसँगले एउटा नीति बनाउन, हाम्रो भनेको नि नीति बनाऊ, नीति बनाएर जाउँ हामी, होइन।
अच्छा, होइन, यो एउटा गोर्खाल्यान्डको योद्धामा एउटा मानिन्छ, अन्तिम आशा नै बिमल गुरुङ पनि भनेर भनिन्छ। तर अहिलेको जुन परिवेशमा चाहिँ यो जुन मुद्दा छ यसमा चाहिँ अलिकति पछि हटिएको जस्तो देखिँदैछ नि त।
हेर्नुहोस्, होइन, नो नो, म त हटिँदै हटिँदैन कुनै हालतले।
किनभने हेर्नुहोस् होइन, किन भन्दाखेरि
हेर्नुहोस्, यो जति पनि बगमफुसी कुरा गर्छ नि, दम छैन। म त सिधै भन्छु, दम छैन। हेर्नुहोस्, निक्लिनुपर्छ नि, गर्नुपर्छ नि, एउटा समय छ नि त। एउटा पोलिटिकल समाधान उहाँहरूले गर्दैछ। पोलिटिकल समाधानको अब मेन विषय अगाडि आओस् न, अगाडि आउनु पऱ्यो नि। अगर अगाडि आएर हाम्रो सेटिस्फाई भयो, It's okay, तर सेटिस्फाई भएनौँ। Then after मैले अघि भने भुक्रोभित्रको आगो हो नि, बुझेँ नि। हामी त एनी टाइम पनि हाम्रो समाधान हाम्रो सठिक प्रकारले काम गर्न सक्दैनन् भने हामी त यो चिजलाई हेरिबस्दैनौँ, बुझ्यो नि।
यसो त
अनि फेसबुकमा सोसियल मिडियामा त्यो के अरे एक्टिङ गरिरहेर हुँदैन भने हामी त अन the spot मुख्यमन्त्रीलाई, on the spot prime minister, on the spot गृहमन्त्रीसँग बात गरेको हो। इन्टरलोकेटरसँग त बार बार हामीले सबै कुरो बताएको हो नि, अनि त्यही रिपोर्ट त आज हुँदैछ त। तर यहाँ चाहिँ अब के भने हामीमा अझ भित्रमा नि हाम्रो तालमेल छैन, मेलमिलाप छैन। 10वटा मान्छेको 10वटै कुरा हुन्छ। अब त्यही भित्रमा हेर्नुहोस् त भोलिको दिनमा कस्तो फुट्छ, त्यही भित्रमा त्यसको जिम्मेवारी फेरि मैले लिनु भन, मैले लिनु, म मेरो पार्टीको जिम्मेवारी लिन्छु, मेरो पार्टीको डिसिसन म लिन्छु, मेरो पार्टीको नीति हामी बनाउँछौँ। तर मेरो पार्टीको अर्को पार्टीको नीति त म बनाउँदिनँ, डिसिसन म लिँदिनँ। तर हाम्रो पार्टीको मेन मेन मान्छेको नीति मिल्यो भने, एजेन्डा मिल्यो भने किन सक्सेस हुनु छैन? त्यो मिलाउनु पहिला भन त। मिटिङ गर्नु त हामी त के अरे तल ग्यामन ब्रिजमा जानु पर्दैन नि, मिटिङ गर्नु त जङ्गलमा जानु पर्दैन, मिटिङ गर्नु त मिटिङ त एउटा उठानमा बसेर गर्नुपर्ने हो नि, होइन? मिटिङ त एउटा कुनै गेम्स खेल्दाखेरि पनि हुन्छ नि, होइन? मिटिङ त एउटा कुनै पनि टुर्नामेन्टको महलमा पनि हुन्छ नि, होइन? कुनै पनि फेस्टिभल मुडमा हुन्छ मिटिङ त, कुनै पनि बिहाको महलमा हुन्छ। त्यस्तो हुन्छ।
गोर्खा जनमुक्ति मोर्चाको चाहिँ के अडान छ मुद्दा विषय लिएर?
हेर्नुहोस्, मुद्दा गोर्खा जनमुक्ति मोर्चा जन्मेको नै गोर्खाल्यान्डको लागि, त्यसमा दुई मत छँदै छैन, बुझ्यो नि।
एकदमै।
हामीलाई जसोले जेसो भनोस्, सत्तामा बसेकोले भनोस्, सत्तामा बाहिर बसेको मान्छेले भनोस्, एजेन्टहरूले झन् भन्छ। अब अहिले हेर्नुहोस्, यो जुन चाहिँ प्ले हुँदैछ, यो जुन चाहिँ हुँदैछ नि आज, कहाँबाट प्ले हुँदैछ, कहाँबाट फन्ड आउँदैछ, हामीलाई ए टु जेड थाहा छ, बुझ्यो नि। भोलिको दिनमा यो खुलासा हुन्छ, खुलासा हुन्छ नि। यो त आन्दोलनको रूपरेखा हो भने त यहाँ त धेरै इन्भेस्ट छ नि, इन्भेस्ट हुनु पऱ्यो नि, त्यसै बित्थाको होइन नि। आन्दोलनको मान्छेलाई जमघट बनाउनु पऱ्यो, हरेक कुरोमा डेलिगेसन जानु पऱ्यो, झुन्डा झुन्डा जानु पऱ्यो, धेरै कुरो गर्नुपर्छ।
अच्छा, अहिले जनमुक्ति मोर्चा गोर्खाल्यान्डकै निम्ति जन्मेको भनेर भन्नुभयो है, तर
गोर्खाल्यान्डको लागि जन्मेको अहिले हामीले भारत सरकार बङ्गाल सरकारसँग हाम्रो डायलग ओपन हुँदैछ। अनि इन्टरलोकेटरले जुन प्रकारको उहाँले निरीक्षण गर्नुभयो सबै सात सिमाना पहाड तराई डुवर्सकोलाई लिएर त्यो चिजको रिपोर्ट छ। अनि भोलिको दिनमा भारत सरकार अनि बङ्गाल सरकार र हामी माझमा जुन डायलग ओपन हुन्छ, डायलग ओपन हुँदाखेरि हामीले रुचेको घाँस खान्छौँ नि, भुँडी दुख्ने त खाँदैनौँ नि, पेट दुख्ने खाँदैनौँ। र हामी राम्रै कुरोलाई ग्रहण गर्छौँ।
दाजु, अहिले त केन्द्रमा पनि भाजपा है, यता त पहिला तृणमूल थियो, अहिले पनि भाजपा छ। डबल इन्जिनको सरकार हुँदाखेरि हामी अब तपाईँको नजरमा चाहिँ हामी कति आश्वस्त हुन सक्छ यहाँको जनता चाहिँ गोर्खाल्यान्डप्रति?
होइन, यस्तो हो, भारत सरकारको माध्यमबाट इन्टरलोकेटर आयो नि। इन्टरलोकेटरले एकताल होइन बहुत ताल उहाँले निरीक्षण गर्यो, स्टेक होल्डरहरूसँग बात मार्यो, पार्टीको लिडरहरूसँग बात मार्यो। अनि पहाड तराई डुवर्समा उहाँले निरीक्षण गरिसकेपछि उहाँले रिपोर्ट सब्मिट गरी प्राय प्राय सब्मिट भइसकेको जस्तो छ। अनि यो सब्मिट भइसकेपछि अब गृहमन्त्रीको आदेश कि अब उहाँले डायलग कहिले उहाँले सेटअप गर्नुहुन्छ त्यो डायलग हो। किनभने अब त बङ्गालमा अर्को सरकार छैन, डबल इन्जिनको सरकार छ। अब सरकार भारत सरकारले बोलाउँदा बङ्गाल सरकारले आउने कुरो आउँदैन, बुझ्यो नि। हामीलाई गाह्रो हुन्छ। अब टेरिटोरीको एरिया तराई डुवर्सलाई हामीले त भनेको छौँ 396 मौजा हामीलाई दिनुपर्छ। हामी 396 मौजालाई आज अन्तर्भुक्त नगरिकन कुनै पनि समाधानको विषयमा जान सक्दैनौँ। एरिया हुन्छ, पहिला त हाम्रो एरिया भोलि गोर्खाल्यान्डको लागि हामी लड्दैछौँ, तर एरिया त हामीलाई चाहियो। भोलि इन्डस्ट्री बसाउनु पऱ्यो, ठुल्ठुलो कल कारखाना बनाउनु पऱ्यो, हरेक कुरो बनाउनु पऱ्यो, प्लेन्सको एरियाहरू हामीलाई चाहियो, हाम्रो हरेक कुरोहरूमा त्यहाँनिर सेटअप गर्नुपर्छ। अनि हाम्रो एरिया नै हामीले पाउन सकेनौँ, एरिया नै हामीले ल्याउन सकेनौँ भने
अच्छा, जनतालाई चाहिँ यही भन्न चाहन्छु कि गोर्खा जनमुक्ति मोर्चा चाहिँ गोर्खाल्यान्डको निम्ति अडान छ र यदि त्यसमा तलमाथि होइन, तलमाथि केही भएन भने चाहिँ जुन जलेको जुन भुप्रो छ त्यो भुप्रो चाहिँ आलो छ भन्न चाहेछ तपाईँले, होइन?
भाइ भनिहाल्नु पर्दैन। एउटा कुरो मान्नुहोस्, एउटा होइन यस्तो हो, हेर्नुहोस्, हामीले जनतालाई बताइरहनु पर्दैन, जनताले बुझेको छ। अनि जनताले योपालि बुझेर नै भनेछ, बुझेर नै उहाँले काम गर्नुहुन्छ। अनि हामीलाई इस्तेमाल गरेर राजनीतिक धेरै ताल गर्यो, अब हामी इस्तेमाल हुँदैनौँ। जनताको हित र आकाङ्क्षा गरेर काम गर्नलाई अब
हुन्छ, अरू छ क्वेसन? Thank you.